यसको लागि तीव्र गतिमा कामहरू भइरहेका छन्। यो ढलन पनि गरिसकिएको छ र अब त्योभन्दा माथिको काम मात्रै बाँकी छ। यो ढलन भइसकेको छ दर्शकबिन। यो एउटा, दुईटा, तिनवटा, चारवटा ढलन चाहिँ भइसकेको। यो मेन पिल्लर हो यो चाहिँ। यसले मेन वेट चाहिँ थेग्ने गर्दा कति सुन्दर देखिएको छ सडकको अवस्था। यो गल्छी भन्दा अगाडिको दृश्य हो दर्शकबिन। यहाँ एउटा पुल छ, त्यो पुल चाहिँ खिच्नै पर्ने पुल हो। त्यो पुल नखिचिकन त म फर्किँदै फर्किँदैन भन्दा पनि हुन्छ। त्यो पुल। नमस्कार दर्शकबिन, दरेक मिडिया हाउसमा स्वागत छ। मुगलिन काठमाडौँ सडक खण्ड अन्तर्गत सडकमा भइरहेको दोस्रो लेयरको काम भइरहेको छ दर्शकबिन। त्यसैले हामी यो अपडेटको लागि अगाडि बढिरहेका छौँ। यहाँ काम कसरी भइरहेका छन् यो सडकमा भन्ने कुरा हामी चाहिँ हेर्दैछौँ, अपडेटको लागि राख्दैछौँ दर्शकबिन। कामहरू यसरी हुँदैछ। यो हामी चाहिँ कुना कुना जानुपर्ने अवस्था छ। बिच अर्को लेनमा काम हुँदैछ। यो अर्को लेनमा काम चाहिँ यसरी हुँदैछ। एक लेनमा सवारी साधन चलाइएको छ। सडकको अवस्था यस्तो छ। यो दोस्रो लेयरको कालो पत्रे सुरु हुँदैछ। पहिलो लेयर भइसकेको छ भने यो दोस्रो लेयर, यो दोस्रो लेयर भइसके पछाडि सडकको मुहार फेरिएको छ दर्शकबिन। योभन्दा अगाडि चाहिँ एक लेयर मात्रै, पहिलो लेयर मात्रै गरिएको छ भने दोस्रो लेयर पनि हुँदैछ अब दर्शकबिन। सडकको अवस्था धेरै राम्रो हुँदैछ पहिलाभन्दा भन्दै हामी अगाडि बढिरहेका छौँ। जुन ठाउँमा काम भइरहेको छ, जुन ठाउँमा काम हुँदै गरेको अथवा केही अपडेट छ भने हामी चाहिँ राख्नेछौँ भने अपडेट नभएको ठाउँमा चाहिँ भिडियो खिच्दैनौँ हामी, किनभने हामी अगाडि बढ्दैछौँ। यो ठाउँमा पुलको लागि तयारी अवस्थामा राखिएको छ दर्शकबिन। यो पुल अलिकति केही समस्याको कारणले अगाडि बढ्न सकेको छैन जहाँसम्म लाग्छ मलाई। यो कमेन्ट गर्नु होला हजुरहरूलाई जानकारी छ भने, नत्र भने यसरी यो सडकमा रोकिन नपर्ने हो भन्ने चाहिँ लाग्छ। किनभने योभन्दा अगाडि अलिकति अगाडि यो डाङडुङ पुलमा पुरै पुल बनिसकेको छ भने यो सानो पुल बन्नको लागि कुनै आइतबार कुद्नुपर्ने अवस्था थिएन। तर चाहिँ के भयो भने यहाँ कुनै समस्या होला, केही प्राविधिक समस्या, र सडकको छेउछेउमा यसरी खनिएको छ। अलिकति भए पनि सडक ठुलो पार्न सकिन्छ कि भन्ने हेतुले काम चाहिँ गरिँदैछ। यो पुलमा पनि अब फिनिसिङ दिँदै गरेको अवस्था छ दर्शकबिन। यो कामहरू गरिँदैछ। यो चाहिँ बिचमा अलिकति बढाउनु पर्ने थियो, त्यसैले यहाँ पनि काम हुँदैछ।
यो ठाउँमा पनि सडक बनिसकेको छ। यो साइडमा उठाउनु पर्ने ढुङ्गाको जुन गाह्रो छ त्यो उठिसकेको छ भने अब कालो पत्रे गर्ने काम मात्रै बाँकी छ दर्शकबिन। काम चाहिँ हुँदैछ, बिस्तारै हुँदैछ। अब योभन्दा अगाडि पनि कालो पत्रेको लागि काम बाँकी छ भने अन्य कामहरू चाहिँ भइसकेको छ दर्शकबिन। यहाँको दृश्य यस्तो देखिएको छ। हामीले जुन दृश्य देखिरहेका छौँ त्यो चाहिँ हजुरहरूलाई देखाइरहेका छौँ दर्शकबिन। यो सडकको छेउमा यो पुरा माटोहरू राखिएको छ। पुर्दै गरेको सडक बढ्दै गरेको देखिएको छ दर्शकबिन। अवस्था यस्तो छ। यहाँ चाहिँ अलि उफ्रिने खालको ठाउँ छ, त्यसैले अलिकति बिस्तारै बिस्तारै आउनुपर्ने हुन्छ। यो ठाउँमा पनि सडक बन्दै थियो दर्शकबिन। हामी हेर्नेछौँ सडकको अवस्था के छ। यहाँ पुल बन्दै थियो दुवै साइडमा, पुल बनेको छ कि छैन भनेर हामी चाहिँ हेर्दैछौँ। एक साइडको पुल चाहिँ बन्द गरिएको देखिएको छ दर्शकबिन। त्यो पुरानो पुल होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। यसरी चाहिँ काम हुँदैछ यो ठाउँमा पनि। काम फिनिसिङको लागि काम फिनिसिङ गर्ने काम हुँदैछ। यो पुल पनि भित्र अर्को पुल बनाइसकेको रहेछ, यहाँ डबल पुल देखिएको छ भने त्यो पुरानो पुल हो कि जस्तो लाग्यो। यो ठाउँ पनि चिन्नुहुन्छ होला, यहाँ पनि काम भइरहेको छ, काम भइसकेको छ। अब दोस्रो लेयरको लागि काम बाँकी छ भने गल्छि, यो गल्छीको माथिल्लो भाग हो, यो गल्छि पुग्न बाँकी छ। यो भागमा अब दोस्रो लेयरको काम बाँकी छ। दोस्रो लेयर यहाँसम्म काम भइसकेको छ भने त्योभन्दा अगाडि चाहिँ भएको छैन, काम हुँदैछ। र सडक चाहिँ सजिलो छ, धेरै सजिलो छ पहिलाभन्दा। आत्तिनुपर्ने अवस्था केही पनि छैन दर्शकबिन। तर यो चाहिँ हेर्नुपर्ने अवस्था के छ भने यसरी हाम फाल्नुपर्ने हुन्छ बेला बेला, कतै खाल्टो छ, कतै के छ, कतै दोस्रो लेयर, कतै पहिलो लेयर, यसरी लेयरहरू चाहिँ धेरै नभएको कारणले समस्या परिरहेको भन्न सकिन्छ। गल्छीको अवस्था के छ भनेर चाहिँ म अपडेटको लागि यो भिडियो बनाउँदैछु दर्शकबिन। बाटो चाहिँ यो ठाउँमा पनि बनेको छैन, यो नालीको कामहरू भइसकेको छ भने यो सडकमा काम चाहिँ सुरु भएको छैन। अब यो बिस्तारै हुनेछ र यो चोकभन्दा तल्लो साइडमा चाहिँ दोस्रो लेयर हानिसकिएको छ। दोस्रो लेयरको काम भइसकेको छ। एकदम फराकिलो बाटो, यता चाहिँ ढलान गरेको बाटो यो अवस्थामा छ दर्शकबिन। हजुरहरूलाई कस्तो लाग्छ यो सडक कमेन्ट गरिदिनु होला। गल्छीको अवस्था हजुरहरू समक्ष म राख्नेछु।
अहिले कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गरिदिनु होला, ताकि हामीलाई पनि सजिलो होस् कि यो भिडियो कहाँसम्म पुग्दो रहेछ, कुन ठाउँबाट हेर्नु हुँदो रहेछ भन्ने चाहिँ हामीलाई पनि थाहा होस्, त्यो अड्कल गर्न सजिलो होस्। हामीलाई थाहा छ, धेरै कुरो थाहा छ, यो भिडियो धेरैभन्दा धेरै मोबाइलबाट हेर्नुहुन्छ भन्ने कुरो थाहा छ, त्यो युट्युबले देखाउँछ। र त्यस पछाडिको युजर भनेको टिभीबाट हेर्ने युजरहरू चाहिँ बेसी हुनुहुन्छ भन्ने कुरो पनि थाहा छ, त्यो युट्युबले हामीलाई दिइरहेको हुन्छ, हामी हेर्छौँ। ठुलो सङ्ख्यामा टिभीमा हेर्ने दर्शकहरू हुनुहुन्छ, त्यसैले यसको क्वालिटी चाहिँ हामी सकेसम्म मेन्टेन गर्छौँ। अलिकति कम भिडियो खिचेर भए पनि हाई क्वालिटीमा भिडियोहरू चाहिँ दिने कोसिस गर्ने नै छौँ। 4K मै भिडियो सुट गरेर हामी चाहिँ अपलोड गर्नेछौँ दर्शकबिन, सकेसम्म भन्दै हामी चाहिँ अगाडि बढ्दैछौँ। टिभीमा हेर्दाखेरि 4K नै चाहिन्छ, किनभने ठुलो हुन्छ टिभी, र टिभीको स्क्रिनमा सानो भिडियोहरू 1080p र त्योभन्दा तलको भिडियोहरू चाहिँ अलिकति क्वालिटी घट्नेछ अथवा अलिकति फाटेको जस्तो, अलिकति पातलो पातलो देखिन सक्छ भन्ने उद्देश्यले हामी चाहिँ 4K रेजुलेसनमै यो भिडियोहरू चाहिँ राख्नेछौँ। दर्शकबिन, यो गल्छीको बैरेनीमा काम हुँदैछ, बैरेनी गल्छीमा यसरी चाहिँ काम हुँदैछ। धेरै समय रोकिएको यो सडक अब यहाँ काम सुरु भएको छ। हजुरहरूलाई यो अपडेट राख्दैछौँ। हामी पनि धेरै समयसम्म आएका थिएनौँ र अहिले फेरि हामी यो सडकको अपडेटको लागि आइरहेका छौँ। काठमाडौँतिर नै राखेका थियौँ धेरै भने अहिले चाहिँ यो मुगलिन काठमाडौँको यात्रामा छौँ हामी। मुगलिनदेखि काठमाडौँको सडकको अवस्था के छ भनेर चाहिँ हामी अपडेट राख्दैछौँ। गल्छीभन्दा अगाडिको दृश्य हामी देखाउँदैछौँ दर्शकबिन। यो ठाउँमा कालोपत्रेको लागि तयारी अवस्थामा राखिएको छ। सम्भवतः अर्कोचोटि आउँदाखेरि यो ठाउँमा कालोपत्रे भइसकेको हुन्छ जस्तो लाग्छ मलाई। रेडी हालतमा छ यो सडक। सडकको अवस्था यस्तो छ, अति राम्रो बनाइसकेको छ। यो कालोपत्रे सडकमा कुदेको बराबरै छ यो, त्यस्तो चिल्लो सडक छ। त्यसैले सडक राम्रो बनाइसकेको छ सबै ठाउँमा। त्यति ठुलो समस्या चाहिँ देखिँदैन। नर्मली थोरै ठाउँमा केही समस्याहरू देखिएला आफ्नो ठाउँमा छ, तर चाहिँ धेरै ठुलो समस्या चाहिँ कतै पनि छैन। त्यसैले यात्राको लागि खासै समस्या मैले देख्दिनँ दर्शकबिन, यात्रा गर्न सक्नुहुनेछ। अलिकति यात्रा गर्दाखेरि थोरै मात्रै समय निकाल्नुभयो भने कतै जाम पऱ्यो भने पनि टाइममै पुग्नुहुनेछ। त्यसैले अलिकति चाँडै यात्रा गरौँ, समय निकालेर यात्रा गरौँ भन्न चाहेँ। र सडक यसरी बन्दैछ, धेरै ठाउँमा सडकहरू बन्दै गरेको हामी भिडियो देखाइसकेका छौँ भने यता पनि यो गल्छीभन्दा अगाडि पनि सडक चाहिँ बन्दैछ दर्शकबिन, यहाँ बन्दैछ। यो छ अवस्था, कति सुन्दर देखिएको छ सडकको अवस्था। यो गल्छीभन्दा अगाडिको दृश्य हो दर्शकबिन। यहाँ एउटा पुल छ, त्यो पुल चाहिँ खिच्नै पर्ने पुल हो। त्यो पुल नखिचिकन त म फर्किँदै फर्किँदैन भन्दा पनि हुन्छ। त्यो पुल खिच्नुको लागि चाहिँ म आएको छु र आज हामी आउँदा आउँदा अलिकति ढिलो हिँडेको भएर होला र रात पनि अलिकति चाँडै पर्छ अहिले र बिहान चाहिँ अलि ढिलो पर्छ। योभन्दा अगाडि हामी जाने छैनौँ र यहाँको अपडेट हामी राख्ने नै छौँ। पारीसम्म पुगेर म अपडेट राखेर फेरि फर्किनेछु। सडक चाहिँ पहिलाभन्दा धेरै बनिसकेको छ।
यो पानी धेरै भएको ठाउँ, यो डाँडो कस्तो खालको डाँडो रहेछ, पानी धेरै रहेछ, जता हेऱ्यो पानी नै पानी छ। यहाँ पानीले गर्दा यो पहिरो जान सक्ने सम्भावना बेसी र अहिले यो पुल तयारी अवस्थामा लगभग पुग्न लागिसक्यो, किनकि अब ढलन मात्रै बाँकी छ यो पुलमा। हामी पारीबाट नै हेर्नेछौँ दर्शकबिन, पारी पुगेर यो पुलमा स्काइबेटर यो खोलामा पनि राखिएको छ, त्यता साइडमा पनि काम हुँदैछ दर्शकबिन। यो पुलको अपडेट पनि हामी राख्नेछौँ यो साइडमा गएर। यो साइडमा पनि काम हुँदैछ र यो पुल अब अन्तिम चरणको काम हुँदैछ। पहिला आउँदाखेरि यो सडकमा हामी माथि माथि बाहिरको यो फलामको जाली मात्रै देखाइरहेका थियौँ भनेपछि अहिले चाहिँ यो ठाउँमा काम भइसकेको छ। यस्तो तरिकाले काम हुँदैछ दर्शकबिन। यहाँ अब ढलनको काम, ढलन गर्ने काम मात्रै बाँकी छ। अब निकट भविष्यमा यो पुल पनि सञ्चालनमा हुनेछ दर्शकबिन। यसको लागि तीव्र गतिमा कामहरू भइरहेका छन्। यो ढलन पनि गरिसकिएको छ र अब त्योभन्दा माथिको काम मात्रै बाँकी छ। यो ढलन भइसकेको छ दर्शकबिन। यो एउटा दुईटा तिनवटा चारवटा ढलन चाहिँ भइसकेको। यो मेन पिल्लर हो यो चाहिँ, यसले मेन वेट चाहिँ थेनी गर्दछ भने बिचमा पनि यसको लागि त्यो राखिनेछ। अब के के भनिन्छ त्यो हामीलाई सबै कुरो थाहा हुँदैन, त्यो चाहिँ केही जानकारी छ भने कमेन्ट गरिदिनु होला भन्दै यहाँ पनि माथि फेरि अर्को ढलन हुन्छ। यो रड राखे अनुसार रडको जुन अवस्था देखिन्छ त्यो रडको अवस्थाले चाहिँ हामी के भन्न सक्छौँ भने यहाँ माथि फेरि ढलन हुनेछ अर्को। त्यो ढलन भइसके पछाडि बल्ल चाहिँ सवारी साधनहरू चाहिँ कुद्न सजिलो हुनेछ। पुलको अवस्था यो पारीबाट फेरि खिच्दैछु म। त्रिशुली नदीको दृश्य, झलुङ्गे पुल बडो रमाइलो देखिएको छ दर्शकबिन। यो चिरौदी खोलाको पुलमा, चिरौदी खोलामा पुल हालिँदैछ। यो पुल बन्दैछ, अहिले ढलन भइसकेको छ। अब माथिल्लो लेयरको ढलन मात्रै बाँकी छ दर्शकबिन। जुन भारहरू बोक्ने ढलन चाहिँ भइसकेको छ भने अब यो माथिको लेयरमा यो वेट त यसले पनि धान्छ भए पनि अर्को पातलो ढलन चाहिँ अझै बाँकी छ, किनभने यो रडहरू देखिएको छ। यो रडहरू बराबरकै ढलन त्योभन्दा अझै माथिसम्म चाहिँ ढलन हुनेछ जस्तो लाग्दछ मलाई चाहिँ। अब कमेन्टमा हजुरहरूलाई केही जानकारी छ भने कमेन्टमा दिनुहोला। कमेन्ट हेरेर पनि धेरै कुराहरू बुझिन्छ।